मंगलेको बा, अब त घर आउन पनि साइत हेर्नुपर्ने भो। आज नै भक्कु भाइ आउनुभएको थियो। दाइले छिटो पैसा फर्काओस् भनेर जानुभयो। घरमा नुन तेल छैन, खसी बेचे पैसा तिमी नै लान्छौ, कुखुरा बेचे पैसा तिमी नै लान्छौ। होइन, मैले कसरी घरबार चलाउनु? कि मलाई छोड कि राम्रो घरबार चलाऊ, हुन्न यसरी। यस्तो दिन आउँथ्यो भने त बिहे नै गर्दिनथे।
मैले के गल्ती गरेँ त मंगलेकी आमा? गर्दै त छु नि, हुँदै हुँदैन त।
बोबो, खाना खानु जानु।
खाइसके।
आधा रातसम्म चाहिँ के काम हुन्छ हौ आजकल? साउले च्यापेर मार्न लागिसक्यो। विदेशको कुरो चाहिँ के भो त?
खै, हप्ता दिनमै उठ्छौ भन्थ्यो, पैसा पनि दिइसके। 15 दिन भइसक्यो, खबर आएको छैन।
खबर नआए आफै सोध्न जानु।
आज जानु पर्यो भनेको भ्याइन, भोलि जान्छु। बच्चो सुत्यो?
अघि सुत्यो।
हेलो देशमान, के गर्दै?
यतिकै दाइ, खाना खाएर बसिरहेको छु।
देशमान, त्यो एजेन्टले केही खबर दिएन?
छैन हौ दाइ, फोन गरिरहेको छु, फोनै स्विच अफ छ अस्तिदेखि।
हो र? म त तिमीले नै निदो ल्याउँछौ भनेर ढुक्क थिएँ।
फोन सम्पर्कै हुन सकेको छैन दाइ, बरु आज उतै जाम होला अफिसतिर।
तिम्रो काम के छ अहिले? जानुपर्ने भो?
केही छैन दाइ।
उसो भए म आएँ, जाम अफिसतिर।
जाम न त आउनु, म निस्किहालेँ।
को हो फोनमा?
देशमान।
के भन्नुभयो भाइले?
अफिसतिर जाम र एजेन्टलाई भेट्न।
जानु है जानु, यत्रो समय भइसक्यो काम गरिदिएको होइन।
दाइ, यहीँ थियो होइन अफिस?
अँ, यहीँ थियो त।
बोर्ड नै हटाएछ कि सर्यो कतै?
खै।
कता हो दाजुहरू?
यतै बजारतिर हौ। के छ भाइ खबर?
ठिकै छ दाजु। अनि कहाँसम्म तपाईँहरू?
यहाँ मेन पावर अफिसमा आएको, बोर्ड नै देख्दिनँ, अफिस नै बन्द रहेछ, कतै सरेको हो कि?
होइन, अझै उडाएको छैन आनन्द दाइलाई?
छैन नि भाइ।
यी मान्छे बेच्नेहरू यस्तै हुन् दाजु। अफिस अफिस अस्ति उठिसक्यो, मान्छे नै बेपत्ता, कता गयो कसैलाई थाहा छैन।
ला हो र, बर्बाद पारो त उसो भए।
दिनकै 8-10 जना आउँछन्, डुबायो सबैलाई।
दाइ जाउँ, कतै बसौँ।
देशमान, म डुबे, के गरौँ अब म?
दाइ, आफूलाई सम्हाल्नुहोस्।
देशमान, म किन सानैमा मरिन?
दाइ, यसरी आरेस खानु भएन नि, जे हुन्छ राम्रैकै लागि हुन्छ भन्छन्।
देशमान, मैले त्यत्रो पैसा कसरी तिर्नु अब? घर जग्गा भए नि बेचेर तिर्नु, बरु पासो लाउन सजिलो होला।
हेट दाइ, यस्तो पनि सोच्ने हो? एउटा ढोका बन्द भए अर्को ढोका खुल्छ नि, हिम्मत हार्नु भएन के?
देशमान, अब गाउँ समाजमा कसरी मुख देखाउनु मैले?
दाइ, हामीले गर्दा हो र? सबै लुटेरा भ्रष्ट भएपछि के लाग्छ? सबै आफ्नो स्वार्थमा मात्र कुद्ने। देशलाई आफ्नो जनताको चिन्ता छैन, जनतालाई आफ्नो देशको चिन्ता छैन, अनि कसले के भन्छ भनेर डराउनु।
अरू जे भए नि साहुले त छाड्दैन।
अब हुनु नहुनु भइहाल्यो त दाइ, साहुले नि बुझ्ला, बिस्तारै तिर्दै जाने हो नि दाइ।
दैवले नि हामीलाई मात्र किन हेप्छ देशमान?
भयो दाइ, धेरै तनाव नलिनुहोस्, जाउँ घर अब।
जस्तो बाउ त्यस्तै बच्चा, दुःख दिनुभन्दा बढी केही जानेको छैन।
जे भन्नु छ मलाई भन्नु नि, बच्चासँग किन रिस देखाउनु?
तिमीसँग बिहे गरेर मैले दुःख पाएको, यस्तो दुःख पाउँछ भनेर जानेको भए आउने पनि थिइनँ। बुढी जहान पाल्न नसक्ने मान्छेले किन बिहे गर्नु? नागै बस्नु नि बिहे नगरी। अर्कालाई दुःख दिनुभन्दा बढी केही नजान्ने। दुःख पनि कति गर्नु हौ? यसलाई स्कुल लाउन पनि ढिलो भइसक्यो। बाउ तन्नेरी भएर हिँड्दै ठिक्क छ।
छोरा, तिमी स्कुल जाने?
जाने नि, पल्लो घरको परेश त जान्छ।
हो, ल ल, मेरो छोरो पनि भोलिदेखि स्कुल जाने। हस्।
हस्।
चकचक नगरी बस्नु है, आमा आएर मार्छे फेरि।
कता पुगेर दाजु?
डुलेर हौ।
धेरै डुलेर नहिँड्नु है दाजु, भाउजूले मार्नु होला।
पल पल मरेर हिँड्ने मान्छेलाई जसले जे गरे नि के भयो र?
दाजु जहिले टेन्सनमा?
जे गर्दा नि हुँदैन, टेन्सन मात्रै हो बाँकी।
हे दाजु पनि, हिँड्न जाऊँ बजारतिर।
भो नजाने, तिमी जाऊ।
म त बजारतिरै हिँडेको है दाजु, नजाने भए गएँ म चाहिँ।
ल ल जाऊ, म नजाने।
जतिखेर डुलेर मात्र हिँड्नुपर्छ। यसो घाँस पानी गर्न सघाए नि हुने नि। एक पैसाको काम छैन, लखर लखर हिँडिया छ। होइन, यसरी कतिन्जेल चाहिँ पुग्छ? 3-4 वर्ष भइसक्यो, यो गर्छु त्यो गर्छु भनेको, गर्ने चाहिँ केही होइन।
कचकच नगर न हो, बरु एक कप चिया बनाएर खुवा न।
भन्न कति सजिलो, घरमा च्यारङ हुनु पर्यो, चिनी हुनु पर्यो, अनि पो बन्छ चिया। मैले कहाँबाट ल्याएर बनाइदिउँ? मैले भनिदिएको छु है मंगलेको बा, कि पैसा कमाऊ कि मलाई छोड, म त सक्दिनँ यस्तो पाराले। घरमै आएर साउ कराउँछ मलाई नै, ऊ डुलेर हिँड्छ, एक पैसा आम्दानी छैन। भन्न पनि कति भन्नु हौ, मान्छे हो कि के हो, छुट्याउनै साह्रो।
बाबा बाबा, पल्लो घरमा त खसी काट्दैछ रे, हामी अनि मासु खाऊँ ल।